अनुदान कार्यक्रमको प्रभावकारिता अध्ययन गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयले गठन गरेको समितिले नै कृषकको रकममा दुरुपयोग भएको निष्कर्ष निकालेको छ। कृषि मन्त्रालय मातहतमा अहिले पनि आधा दर्जन विदेशी आयोजना सञ्चालनमा छन्। सरकारकै लगानीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा छ। यी आयोजना अन्तर्गत उत्पादनदेखि बजारीकरणका लागि किसानका नाममा 50 देखि 70% अनुदान दिने गरिएको छ। सरकारले किसान, कृषि समूह र सहकारीलाई विभिन्न शीर्षकमा वार्षिक 10 अर्ब रुपैयाँ अनुदान दिँदै आएको छ।
किसानहरूले तपाईँको अरूले अनुदान नपाएको होइनन्, पाएको छन् होइन। झोलेहरूले झोलामा फाइल राख्छन् होइन, झोलामा फाइल राखेर जान्छन्, झोलाइमा अनुदान लिएर आउँछन्, झोलाबाटै नै सक्छन्। तर त्यो किसानहरूले पाउने होइन। त्यसमा पनि तपाईँको त्यहाँनिर दलालहरू चाहिँ अब चलखेल हुन्छ होइन, यति पारिदिन्छु उति पारिदिन्छु, यस्तो भनेको छ त्यस्तो भनेको छ भनिरहेकन भनेर चाहिँ अब कतिपयले तपाईँको पैसै खाएर पनि हिँड्दै छन्। हेर्नुहोस्, यो खालको दुई तिनजना म कहाँ पनि यहाँ नआएको होइनन्, आए पनि होइन। तपाईँको चाहिँ अब यत्रो ठुलो फार्म रहेछ, यस्तो रहेछ उस्तो रहेछ, यसरी चाहिँ हामी रकम पारिदिन्छौँ, यस्तो गरिकन गरिदिन्छौँ भन्नेहरू त नआएको होइनन्, नबढेको होइनन्। तर योभन्दा अगाडि अघिल्लो सालमा नै पनि त्यस्तो आएर पैसा फसाइदिन्छन्, खाइदिन्छन् भन्ने कुरो थाहा भइसकेपछि हामी किसानहरू चाहिँ अहिले अलिकति सतर्क छौँ भनौँ न।
अनुदान रकम वास्तविक किसानले भन्दा बिचौलियाले पाएको र कृषि उपजको उत्पादन नबढेको निष्कर्षपछि बैङ्कले सम्भाव्यता जाँचेर सिफारिस गरेका परियोजनामा मात्र अनुदान दिने तयारी थालिएको हो। मन्त्रालयले कृषि उत्पादनका क्षेत्रमा कम्तीमा 50%, कृषि पूर्वाधारका क्षेत्रमा 70%, कृषि यान्त्रिकरणमा 60देखि 70%, शीतघर निर्माण र बिउमा 50% सम्म अनुदान दिएको छ। माछा पालन, बाख्रा पालन जस्ता क्षेत्रमा प्रस्तावका आधारमा अनुदान बाँडिएको छ। तर यसरी दिएको अनुदानको प्रगति निराशाजनक छ।
हामी पक्का ओरिजिनल यहाँ हामीले फिल्डमा चाहिँ अब कृषि गर्ने मान्छेले चाहिँ त्यो चिजहरू हामी पाउन्न रहेछ क्या। सरकारको तर्फबाट त्यो हामीलाई अहिलेसम्म पाइएको छैन र पाउन गाह्रो रहेछ। तर जसले चाहिँ आफ्नो आफन्त अब हरेक हिसाबमा चाहिँ हुन्छन् होइन, उहाँहरूको लागि चाहिँ फेरि त्यो कृषि गर्नै पर्दैन, त्यो कागजी खेती गर्दाखेरि नै उहाँहरूले चाहिँ त्यो चिजहरू पाउनु हुँदो रहेछ है। अनि त्यो हामीले बुझ्यौँ, त्यो हामीले हेऱ्यौँ। त्यसपछि हामी सरकारसँग त्यति धेरै आश पनि हामीले गरेनौँ कि अब पक्का हामी गर्ने मान्छेलाई चाहिँ त्यो अनुदानहरू छैन, र जसले चाहिँ माथि माथि प्यानल मिलाएर चाहिँ अब तपाईँको कागजी खेती मात्रै गरेछ, कम्पनी दर्ता गर्ने, दुनियाँ देना गर्ने, यताउता आफ्नो मान्छे मिलाउने बित्तिकै चाहिँ ठ्याक्क त्यो अनुदानहरू चाहिँ उहाँहरूले चाहिँ पाउनु भएको छ, धेरै देखेका छौँ। तर हामी पक्का गर्ने मान्छेले चाहिँ अहिलेसम्म एक रुपियाँ पनि सरकारबाट पाइएको छैन र आश पनि अहिलेसम्म हामीले गरेका छैनौँ, आफ्नै तरिकाले गरेका छौँ।
प्राथमिकता र उद्देश्यमा स्पष्टता नहुँदा अनुदानका कार्यक्रमहरूको प्रभावकारिता देखिएको छैन। सामाजिक न्यायका दृष्टिबाट समेत अनुदानका नाममा वर्षेनी प्रवाह हुने दशौं करोड बालुवामा पानी हालेसरह रहेको छ। तर सरकारले कृषकको विकास गर्नेतर्फ सोच्न सकेको छैन। खेतीपातीका लागि सिँचाइको असुविधा, कृषि आधुनिकीकरण नारामा मात्रै सीमित हुनु, मल बिउ समयमा उपलब्ध नहुनु, कृषिमा बढ्दो राजनीतिकरण हुनु, बजारको अभाव हुनु, कृषिमा युवा जनशक्ति नहुनु, उर्वर भूमि खण्डीकरण र कृषि उत्पादनको लागत खर्च बढ्नु नेपाली कृषि क्षेत्रका ज्वलन्त समस्याहरू हुन्। यी अनेकन समस्याका कारण कृषकको विकास हुन सकेको छैन। नेपालले भारत र तेस्रो मुलुकबाट खरबौंको कृषिजन्य वस्तु वर्षेनी आयात गर्छ। स्वदेशमै उत्पादन हुने धान, मकै, गहुँ, कोदो, फापर, तरकारी, फलफुल, माछाजन्य पदार्थ, दुधजन्य पदार्थ, खाने तेल, गेडागुडीको आयात अघिल्ला वर्षहरूमा भन्दा निकै बढेको छ। कृषकका नाममा विभिन्न अनुदान कार्यक्रम बनाउने तर किसानलाई अनुदान सिफारिस गर्दा परामर्शदाताले समेत अनुचित लाभका लागि प्रस्ताव गर्ने गरेको भेटिएको पनि छ। यस्ता अनियमिततालाई नयाँ आर्थिक वर्षबाट अनुदान एकाधार र भौचर प्रणालीबाट दिने व्यवस्थाले वास्तविक किसानले अनुदान रकम पाउने आशा जगाएको छ। तर नयाँ विधि कति व्यवहारिक र पारदर्शी हुन्छ भन्ने कुराले यसको प्रभावकारिता निर्धारण हुनेछ।